दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। नागरिक बचाउ अभियानका अध्यक्ष संयोजक मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। यति बेला हिरासतमा राखेर अनुसन्धान पनि भइरहेको छ। पत्रकार सम्मेलनमा प्रधानमन्त्री केपी ओलीको 32 अर्बभन्दा बढी नेपाली पैसा कम्बोडियामा लगानी छ भनेर उहाँले पत्रकार सम्मेलन गरेका थिए। पत्रकार सम्मेलन गरे 24 घण्टा नबित्दै उहाँलाई घरबाटै सीआईबीले पक्राउ गरेर यति बेला अनुसन्धान चलाइराखेको हो। दर्शकवृन्द, तपाईँलाई दुर्गा प्रसाईको आवाज कस्तो लाग्छ, कार्य कस्तो लाग्छ? तर हामीले भन्नै पर्छ, न्याय अन्याय छुट्याउनै पर्छ। देश र जनताको लागि, नागरिक बचाउनको लागि उहाँले राखेका आवाजहरू सरर हेर्दाखेरि सत्य तथ्य यो जनताको भविष्यको लागि, यो देश नेपालको लागि एकदमै आवश्यक छ, महत्त्वपूर्ण पनि छ। तपाईहरूलाई पनि के लाग्छ? प्रतिक्रिया, सुझाव, सल्लाह कमेन्ट गर्नुहोला। देश र जनताको लागि बोल्ने मानिसहरू यो देश नेपालमा पटक पटक गिरफ्तार भएर सरकारले, राज्यले किन त्यो आवाजहरूलाई दबाउन खोज्छ? हुन त प्रधानमन्त्री ओलीको विरुद्ध दुर्गा प्रसाई अहिले मात्र लागेका होइनन्, पहिल्यैदेखि उहाँ लागिराख्नु भएको थियो। के हो कसो हो अनुसन्धान गर्न पाइन्छ, नपाउने होइन। तर हाम्रो एउटा प्रश्न नेपाली जनता अनि सरकार राज्यलाई, प्रधानमन्त्री ओलीको कम्बोडियामा लगानी छ कि छैन त? यदि साँचो हो भने दुर्गा प्रसाईलाई समातेर थुनिराख्न आवश्यक छ। यो कुरा राज्यले, सम्बन्धित पक्षले ध्यान दिन जरुरत पनि देखिएको छ। दर्शकवृन्द, आज हामीले दुर्गा प्रसाईको बारेमा धेरै व्यक्तिहरूसँग, समर्थकहरूसँग, पक्ष विपक्ष भनौँ सबै मानिसहरूसँग भेला गर्दै हामीले तपाईँहरूमा राखिरहेका छौँ, उहाँ कस्तो मान्छे हो, कस्तो मान्छे हो भनेर। र आज पनि हामीले यस कार्यक्रममा आज हाम्रा नेपालकै युवा लोकनाथ आचार्यको आवाज तपाईँहरूमाझ राख्नेछौँ। तपाईँहरूले यो अन्तर्वार्ता हेरेर लाइक, सेयर, कमेन्ट, प्रतिक्रिया दिनुहोला। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा यो भिडियो हेर्नको लागि नयाँ आउनुभएको छ भने यस्तै यस्तै ताजा ताजा नयाँ नयाँ देशभक्ति भनौँ अथवा विभिन्न इन्टरटेनमेन्ट न्युज समाचार अनेक भिडियो हेर्नको लागि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब पनि गर्न सक्नु।
धन्यवाद।
देशमा घटेको अन्याय अत्याचारको विरुद्ध न्याय अन्याय छुट्याएर तपाईँले आफ्नो आवाज बुलन्द राख्दै जाने क्रममा के के अनुभव गर्नुभएको छ? यो देशमा अहिले हालसालै दुर्गा प्रसाई जो नागरिक बचाउ अभियानका अध्यक्ष, मेडिकल व्यवसायी पनि हुनुहुन्छ, उहाँलाई यति बेला गिरफ्तार गरेर पक्राउ गरिराख्दा तपाईँ के भन्न चाहनुहुन्छ?
वास्तवमा मेरो विचारमा अहिले जुन यो हालसालै घटेको घटना छ, नागरिक अभियानका अध्यक्ष होइन, नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाई जस्तो व्यक्ति जो मेडिकल व्यवसायी पनि हुनुहुन्छ होइन, उहाँले हामीले प्रत्यक्ष रूपमा दिनानुदिन हेरिरहँदा देखिरहँदा होइन, उहाँले एकदमै राम्रो काम गरिराख्नु भएको थियो होइन, जनताको भलाइको लागि एकदमै राम्रो काम गरिराख्नु भएको थियो।
हजुर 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 हजुर
र अहिलेको के मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने अहिलेको विषयमा भन्नुपर्दा नेपालमा राम्रो मान्छे टिक्दैन, टिक्न दिँदैन।
हजुर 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 टिक्दै टिक्दैन है।
खुट्टा तानी प्रविधि जबसम्म हट्दैन होइन, तबसम्म यो प्रविधि हट्दैन।
हजुर
यसको लागि भनेर चाहिँ के भन्छ, राम्रो मान्छेलाई चाहिँ खुट्टा तानेर जसरी पनि पछार्नै पर्छ, पछाडि ल्याउनै पर्छ भनेर चाहिँ सबै कुराहरू लागि परेका छन्। यतिखेर सबै तत्त्वहरू लागि परेका छन्, तत्त्वहरू
हजुर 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 राम्रोलाई पछि पारेर नराम्रो अघि बढ्ने, नराम्रोले राज गर्ने चलन बढ्यो भन्न चाहनुहुन्छ तपाईँ यो देशमा?
हो हो, एकदम एकदम एकदम। किन भन्नुहुन्छ भने जस्तो दुर्गा प्रसाई एउटा मेडिकल व्यवसायी हो, उनले तपाईँको मेडिकल क्षेत्रमा होइन, उनले दिएका योगदानहरू, उनले गरेका कार्यहरू त एकदम राम्रो कार्यहरू छन् त, एकदम राम्रो कुराहरू छन् त होइन।
किन? हजुर हजुर छ। पछिल्लो अवस्थामा उहाँले जनताको भविष्य बन्न पर्यो, नागरिक बचाउन पर्यो, मरे त्यसै आत्महत्या गरे भन्ने कुरा उठाइरहनु भएको छ।
जनताको त्यही त सुन्नु न, होइन त्यही त, तपाईँ यसरी बुझ्नु न, एउटा सहकारी पीडितमा सहकारीलाई तपाईँको मिटर ब्याज रूपमा चाहिँ उसले के भन्छ लगाइएको पैसालाई चाहिँ त्यो पैसा चाहिँ मिटर ब्याजी रूपमा चाहिँ गर्नुहुन्न है। सहकारीले पनि होइन, सहकारी तथा ब्याङ्कले पनि, वित्तीय संस्थाहरूले पनि यतिखेर चाहिँ जनतालाई नै, जनताकै पैसा राखेर जनतालाई नै लुटिरहेको अवस्था छ। त्यो चाहिँ हुनु हुँदैन। एक्ज्याक्टली त्यसको के छ होइन, त्यसको सही कुरा, सही ब्याज होइन, सही तरिकाले चाहिँ सही ढङ्गले उपयोग गरेर चाहिँ लागि पर्नुपर्छ। मिटर ब्याजी तरिकाले लागि गर्नु हुँदैन, त्यो लाउनु हुँदैन, त्यो कार्य गर्नु हुँदैन भनेर आवाज उठाएको हो नि त उसले होइन।
हजुर,
एकदम राम्रो कुरा गरिरहेको थियो नि त।
20 लाखभन्दा मुनिको, 20 लाखभन्दा मुनि ऋण चाहिँ मिना गर्ने सरकारले गर्नुपर्छ, राज्यले गर्नुपर्छ।
हो,
नभए म प्रधानमन्त्री भएँ भने अथवा व्यवसाय यो व्यवस्था चेन्ज गरेँ भने, यो सत्ता चेन्ज गरेँ भने समाधान गर्छु भनेका छन्। यो कुरा जायज लाग्छ तपाईँलाई?
यो कुरा एकदम जायज लाग्छ, यो कुरा एकदम ठिक छ।
कसरी कसरी हाउ?
20 लाखभन्दा तलको मिना, 20 लाखभन्दा उसले कुन कुन आधारमा चाहिँ त्यो कुरा गरे त? 20 लाखभन्दा तलको चाहिँ पैसा मिना कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी कुन प्रसङ्गमा चाहिँ उसले उठाए त भन्ने विषयमा होइन, उसको कुरा मलाई किन जायज लाग्छ भन्नुहुन्छ भने यो विषयमा चाहिँ जस्तो तपाईँ हामीले लगेर राखेको ब्याङ्कमा एउटा राखेको कलेक्सन गरेको पैसा त्यसको ब्याज चाहिँ होइन हामीले 15 वर्षदेखि लिएर 20 वर्ष त्यहाँ चाहिँ गरिरहँदाखेरिका कुराहरूमा होइन त्यसको ब्याज चाहिँ 20देखि 25 लाख या 30 लाखको हाराहारीमा तपाईँको पुग्ने अवस्था छ।
ए
त्यसलाई चाहिँ त्यो ब्याज चाहिँ हामीलाई ब्याङ्कले नदिकन होइन त्यो ब्याज चाहिँ सिधै नेपाल सरकारले खाइराखेको अवस्था छ। त्यो कुरालाई चाहिँ हामीले हटाउनुपर्छ
नेपाल सरकारले फाइनेन्स लघु वित्तीय संस्थाहरूले
संस्थाको द्वारा, संस्थाद्वारा मार्फत होइन गरिराखेको छ। त्यो कुराहरूलाई चाहिँ हटाउनुपर्छ र त्यसलाई खारेज गर्नुपर्छ भनेर उसले आवाज उठाएको होइन। यो कुरा तपाईँलाई पनि राम्रो लाग्नुपर्ने हो नि त। तपाईँलाई राम्रो लाग्दैन र उसले उठाएको कुरा।
हामीलाई अलिकता कस्तो कस्तो खल्लो पनि लाग्छ कहिलेकाहीँ।
हजुर,
त्यहाँ पैसा राखेको जनताको, तपाईँको, हाम्रो क्यामेराम्यानको, सबैको है, के गरी त्यो पैसा बिना हुने भयो भने त अर्काको पैसा डुब्यो नि त भनौँ, अथवा ऋण खाएपछि तिर्नुपर्छै पर्दैन। तपाईँले कसैसँग ऋण लिनुभयो भने तपाईँले समय माग्ने कि है पैसै दिन्न मिना गर्नुपर्छ भनेर राज्यलाई दोष दिने भनौँ, अथवा वित्तीय लघु वित्तहरूलाई दोष दिने, कसरी गलत?
त्यो गलत हो। सुन्नु सुन्नु, त्यो गलत हो। सुन्नु, तपाईँ ऋण खाएपछि तिर्नुपर्छ।
ऋण खाएपछि तिर्नु पर्दै पर्दैन, अर्का मानो खाएपछि तिर्नु पर्दैन, पैँचो तिर्नु पर्दैन।
सुन्नु, अर्काको मानु खाएपछि तिर्नुपर्छ, ऋण लिएपछि सुन्नु, ऋण लिएपछि तिर्नुपर्छ।
हामीले पैँचो लिएपछि गाउँघरमा एक पाथी नुन एक पाथी चामल पहिला लिन्थ्यौँ, यसो यसो लिइसकेपछि फेरि फिर्ता गर्थ्यौँ नि त हामीले, एक मान लिए पनि एक पाथी लिए पनि।
तर तपाईँ सुन्नु न, तपाईँ यसरी बुझ्नु क्या यो कुरालाई, यो प्रसङ्गलाई।
अलिक गडबड गडबड हो कि जस्तो लाग्यो मलाई चाहिँ।
केही गडबड छैन, केही गडबड छैन। कसरी भन्नुहुन्छ भने तपाईँको जति पैसा लिएको छ तपाईँले त्यति पैसा तिर्नुहुन्छ नि त होइन।
कसरी? दुधको साथी बिरालो नबन्नु होला, मिलाएर कुरो जनतालाई ज्ञान दिनु होला।
त्यो दुधको साथी बिरालो भन्नु परेको छैन। सही कुरालाई सही भन्ने हो, गलत कुरालाई गलत भन्ने हो।
ल ल
चाहे त्यो राजनेता किन नहोस्, चाहे त्यो अमेरिकाको राष्ट्रपति किन नहोस्, चाहे हाम्रै राष्ट्रपति किन नहोस्, चाहे प्रधानमन्त्री किन नहोस्, सही कुरालाई सही कुरा भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। तपाईँ हामी जनता भएपछि बुझ्नु भएन?
ल कारण दिनुहोस् न त त्यसो भए 1 2 3 कसरी राम्रो?
तपाईँको ल तपाईँले कुनै मान्छेसँग तपाईँले ल 10,000 अहिले सापट्टि लिनुभयो भनिसकेपछि तपाईँसँग एक महिनाको भाका राख्नुभयो, तपाईँसँग एक महिनामा त्यो 10,000 भएन होइन, तपाईँसँग 5,000 भयो, तपाईँले 5,000 लगेर उसलाई तिर्दिनु भयो, बाँकी रह्यो 5,000।
ल भएन, भयो भयो,
अब तपाईँले त्यो 5,000को ब्याज तिर्ने कि तिरिसकेको पैसाको पनि ब्याज तिर्ने त?
10,000को होइन?
तपाईँले 5,000को ब्याज त ब्याजसहित त 5,000 दिइसक्नु भयो नि त होइन। अब तपाईँ त्यो 5,000 जो चाहिँ जोबाट लिनुभएको छ उसलाई 5,000 दिइसकेपछि तपाईँसँग 5,000 बाँकी रह्यो। 5,000को ब्याज तिर्नुहुन्छ कि अब फेरि 10,000को ब्याज तिर्नुहुन्छ त तपाईँले?
5,000को तिर्दा राम्रो हो।
हो, 5,000को तिर्दा राम्रो हो नि। त्यो त उसले तिर्छु, दुर्गा प्रसाईले तिर्छु म गर्छु यस्तो भएको छ भन्दाखेरि उसले तिर्छु भनेकै हो नि। तर उसलाई चाहिँ 10,000को ब्याज चाहिँ हनायो, साउ पनि 5,000 लगिसक्यो, 5,000 एक्स्ट्रा खाइ पनि सक्यो होइन। तर 10,000को ब्याज चाहिँ म पाउँछु भनेर नेपाल सरकार चाहिँ दुर्गा के भन्छ दुर्गा प्रसाईको पछाडि लागि परेको अवस्था थियो।
अनि
त्यही भएर यो आवाज उसले बुलन्द रूपमा उठाएको त्यो हुनु हुँदैन भने
ऋण लिने बेला चाहिँ मुसो जस्तो हुने, अनि जब ऋण तिर्न पर्यो बाघ जस्तो बन्ने, यो सुहाउँछ भने
कसरी बनेको छ ल मलाई भन्नु न,
म तिर्दिनँ मिना हुन्छ भने दुर्गा प्रसाईले भनेर अहिले एउटा समूह बनिसकेको छ, पक्कड बनिसकेको छ भनौँ, अथवा समय माग्ने हो नि होइन र?
कसरी तिर्दिन भनेको छ उसले?
ल तपाईँले एक महिनामा तिर्न सक्नु भएन होइन, मर्नु पर्दैन, मर्नु हुँदैन, आत्महत्या गर्नु पर्दैन भन्ने यो कुरा ठिक हो, जायज हो, तर समय चाहियो।
दुर्गा प्रसाई मलाई एउटा प्रुफ दिनु त, सुन्नुभयो?
एक महिना सकेन भने 2 महिना, 3 महिना, 6 महिना, एक वर्षमा तिर्छु भन्ने, तर म मर्दिनँ, काम गर्छु, तिर्छु भन्न पर्ने। अहिले के छन्, हामी पैसा तिर्दैनौँ, काम गरेर तिर्नुपर्छ भन्दा नि तिर्नु पर्दैन, मिना हुन्छ अरे। अब दुर्गा प्रसाई प्रधानमन्त्री व्यवस्था परिवर्तन गरेपछि त्यो मिना गर्ने रे, कहिले प्रधानमन्त्री हुने? खोरमा जाकिसक्यो, अब निक्लिने सम्भावना पनि छैन, 6-7 वर्ष जान्छन् नि भन्ने हल्ला आइरहेको छ।
त्यो त्यस्तो कुरा होइन। तपाईँले एउटा कुरा के बुझ्नु भने नि, तपाईँले जहिले पनि बुझ्नुपर्ने के कुरा भनेदेखि तपाईँले ऋण लिएको पैसा तिर्नुपर्छ। दुर्गा प्रसाईले पनि त्यो सुन्नु, त्यो दुर्गा प्रसाई जो हाम्रो अभियन्ता हुनुहुन्छ होइन, उहाँले पनि म तिर्दिनँ, म राज्य विरुद्ध जान्न, म कानुन विरुद्धको मान्छे होइन, होइन, कानुनको विरोध मैले गरेको छैन, म पैसा तिर्दै तिर्दिनँ, मैले पैसा लिएको होइन भनेको छैन, म पैसा तिर्छु तर मैले जति लिएको छु त्यतिको मात्रै तिर्छु, त्योभन्दा माथिको पैसा म तिर्दिनँ भनेर उसले गरिरहँदा पहिले सुरुमा ऋण लिँदाखेरि 7%मा लियो होइन, अनि बिस्तारै बिस्तारै ब्याज तिर्दै गयो, पछि उता बढाउँदै के भन्छ ब्याङ्कले ब्याज बढाउँदै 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 7%मा लिएको ऋण 18%, 36%, 24%मा पुर्याइदियो।
हामीले त बुझेका छौँ, जनतालाई नि बुझाउनुहोस् तपाईँ।
कसरी तिर्नुहुन्छ?
पहिला त तिर्छु भनेर लिएको हो नि त।
तपाईँ तिर्नुहुन्छ? कसरी? तपाईँले जति बढ्यो त्यतिले तिर्छु भनेर लिनुभयो। 9.6% भन्दा माथि तिर्न पाइँदैन यार। अहिले बढेर ल नेपाल राष्ट्र ब्याङ्कले अहिले तपाईँको 13%देखि 15%को बिचमा बनाएको छ, तपाईँ 24%ले तिर्नुहुन्छ?
16-18% त सहकारीले लिन्छ नै।
तपाईँ कसरी लिन्छ? सहकारी चाहिँ के हो र? नेपाल राष्ट्र ब्याङ्कभन्दा ठुलो सहकारी हो।
पहिला त तिर्छु भनेर लिए हुन्छ नि त भने, तिर्छु भनेर।
सब षड्यन्त्र गर्ने भनेको यो वित्तीय संस्थाहरू, सहकारीहरू, यो फाइनेन्सहरूले षड्यन्त्र गरेका हुन्। तपाईँ हाम्रो धन, तपाईँ हामीले मेहनत गरेको पैसा चाहिँ लुटेर राखेका छन् उनीहरूले। लुटतन्त्र भनेको त्यहाँबाट सुरु हुन्छ, बुझ्नुभयो?
ल ठिक छ, ल ठिक छ।
त्यो कुरालाई उसले आवाज उठाएको हो नि त।
यो ऋणको कुरा के हो कसो हो सुन्नुहोस्, समाजले बोलिराखेका छन् धेरैले, कोही कोहीले यस्तो कुरा पनि गरिराखेको छन्, दुर्गा प्रसाईले मान्छे भड्काएको छ, ऋणीहरूलाई भड्काएको छ भनिराखेको कुरा छन्।
तपाईँ हाम्रो लागि आवाज उठाएको होइन दुर्गा प्रसाईले। हो,
यो त छोडिदिउँला। अहिले भर्खरै दुर्गा प्रसाईको गाडीले पनि, गाडी चढेकोले पनि दुर्गा प्रसाईको गाडीले मान्छे पनि मारेको छ अरे एक ठाउँमा।
कसरी मार्यो?
तपाईँको त्यो न्युज अहिले देखाइदिउँला तपाईँलाई होइन, न्युजहरू आइरहेको छ।
कहाँ मार्यो?
दुर्गा प्रसाई पहिला दुर्गा प्रसाई उता यो हिरासतमा जानुभन्दा अगाडि होइन, यो मान्छे मरेको कुरो नि छोडौँ, मरिसके होइन, के के हुन्छ कानुनी प्रक्रिया त्यो हामी बुझौँला। तर अहिले हिरासतमा छन् नि उनी यो कारणले गएका होइनन् कि कम्बोडियामा प्रधानमन्त्रीको चाहिँ 32 अर्बभन्दा माथि नेपाली पैसा लगानी छ अरे। तपाईँलाई यो कुरा विश्वास लाग्छ कि नै? के भन्न चाहनुहुन्छ?
मलाई विश्वास लाग्छ, मलाई विश्वास लाग्छ, मजाले विश्वास लाग्छ।
लाग्छ?
किन नलाग्ने हो र? हावा नचलिकन पात हल्लिँदैन, बुझ्नुभयो नि? हावा नचलिकन पात हल्लिँदैन।
तर मङ्सिर 7 गते ओलीले पुष्टि गरिसके भनौँ अथवा भनिसके कि मेरो अमेरिकामा आधी लगानी छ, ल आधी अमेरिकाको आधी पैसा मेरो आधी छ, यस्तो आरोप लाएर हुन्छ भनिराखेको छन्। के भन्नुहुन्छ सर?
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ अब उखान टुक्का बाको रूपमा चिनिन्छ, उखान टुक्का बाको रूपमा।
देशभक्ति रूपमा पनि चिनिन्छ नि।
उहाँलाई चाहिँ मैले पर्सनल रूपमा होइन, मैले सुन्नु, त्यो बेलाको केपी ओली र अहिलेको केपी ओलीमा धेरै डिफ्रेन्स छ नि, धेरै फरक पाइन्छ नि, पाइँदैन?
चुच्चे नक्सा पास गरे, नाकाबन्दीमा झुकेनन् केपी ओली।
देख्नुहुन्न? हिजो तपाईँको सिमाना मिच्दै गर्दाखेरि इन्डियाले नेपालमा नाका लगाउँदै गर्दा, नाकाबन्दी गर्दै गर्दाखेरि त्यो कुरामा केपी शर्मा ओली जस्तो राजनेता त्यतिखेर होइन भन्नु न, त्यतिखेर गरेका कुराहरू अहिले गरेर देखाउन् न। अहिले यी सानोतिनो कुरामा हाउरे भाइ अहिले भन्दैछन् कि एमालेको विरुद्धमा बोल्न पाइँदैन अरे, पक्रेर लान्छ अरे, होइन, 24 दिन हिरासतमा राख्छ अरे, कुनामा राख्छ अरे, होइन? एमाले के हो बाबा?
तपाईँलाई कसले भन्यो त्यस्तो कुरा?
केपी शर्मा ओली के हो भयो? ऊ पनि जनता होइन, नेपालको जनता होइन?
हो हो।
अनि ल हामीलाई मन परेन, हामी जनता, हामीले भोट दिएर जिताएको होइन, हामीले जसलाई भोट दिएर जितायौँ त्यसको विषय हामीले कुरा राख्नै नपाउने हो भनेदेखि हामीले किन भोट दिने?
तर नभएको कुरो बोल्न पाइँदैन भन्ने कुरा आयो कि कम्बोडियामा लगानी नै छैन रे उहाँको।
नभएको के कुरा बोलेको छ त? कसले बोलेको नभए एउटा कुरा मलाई भन्नु ल, ठिक छ उहाँको छैन होइन, तर हामीले जनताहरूले हामीले चाहिँ प्रत्यक्ष रूपमा सरासरी हेरिरहँदाखेरि होइन, जस्तो कम्बोडियाको कुरा चाहिँ हाम्रो मेडिकल व्यवसाय दुर्गा प्रसाईले उठाइरहँदा त्यो प्रुफ चाहिँ ल्याइरहँदा त्यो प्रुफ चाहिँ फेक हो भन्ने कुरा पनि सुन्यो होइन, त्यो कुरा फेक हो भन्ने कुरा सुनिरहँदा सम्माननीय केपी शर्मा ओली त यहीँ हुनुहुन्थ्यो होइन, यहीँ रहँदाखेरि उहाँले स्पष्टीकरण दिने कि अराजक रूपले चाहिँ जाने त होइन? सुरुमा उहाँले आएर अगाडि पत्रकार सम्मेलन गरेर स्पष्टीकरण, ल है मेरा जनताहरू, मेरो कुरा चाहिँ यो है, मैले गरेको यस्तो छ है, मैले चाहिँ तपाईँको यो गरेको होइन भनेर स्पष्टीकरण दिनुपर्छ कि जसले जसले बोल्यो यो कुराहरू त्यसलाई कारवाही गर भनेर अर्डर दिनुपर्छ।
ए कता कता शङ्का छ तपाईँलाई त्यसो भए है?
मलाई हल्का होइन धेरै नै शङ्का छ होइन, जबसम्म केपी शर्मा ओली अगाडि बसेर स्पष्टीकरण दिनुहुन्न र केपी शर्मा ओली भनौँ नेकपा एमालेका 4-5 जना नेताहरू र हाम्रो प्रमुख के भन्छ सभामुख नै हाम्रो उहाँ जानुभएको छ नि अहिले कम्बोडियामा होइन, उहाँहरूले जबसम्म स्पष्ट छानबिन गरेर त्यहाँ भएको के रहेछ भनेर उहाँहरूले जबसम्म स्पष्टीकरण दिनुहुन्न नि तबसम्म शङ्का नै लाग्छ, तबसम्म शङ्का नै लाग्छ।
शङ्का नै लाग्छ। तर केही मिडियाहरूबाट आएको छ, हाम्रो टङ्क दाहालले पनि लगानी चाहिँ भएको भन्ने कुरा, मान्छे त्यहाँ भएको कुराहरू अलिअलि सत्यता बाहिर निकालेका छन् है। के हो कसो हो भन्ने कुरा अब यो देशमा अहिले तपाईँले भने जस्तै समातेर लगिहाल्ने, बोल्न पाइँदैन भन्ने कुराहरू त्यो त्यति धेरै अब सम्बन्धित ठाउँबाट त आएका होइनन्, हल्लाहरू पनि हुन सक्छन् है। तर दुर्गा प्रसाई तपाईँलाई छुट्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ?
100% छुट्नुपर्छ, 100% छुट्नुपर्छ।
छुट्नुपर्छ? यो सानोतिनो कुरालाई ठुलो बनाउन पाइँदैन भन्ने कुरा हो।
सानोतिनो कुरा हो नि त यो त।
तर सोच्दा त देशको सम्मानित प्रधानमन्त्रीलाई दाग लगायो नि त उहाँले।
दाग लगाए त कसरी लगायो, के कारणले लगायो भने स्पष्टीकरण खोज्नु पर्दैन
मरेर जाने बेलामा पनि आत्मा सन्तुष्टि नहुने कुरा बन्यो नि त दुर्गा प्रसाईले।
हो। त्यसको उसलाई के जेलमा राखेर हिरासतमा राखेर त्यो छानबिन गर्ने हो र? उसलाई त बाहिर निकालेर स्पष्ट पत्रकार सम्मेलन गरेर त्यसको स्पष्टीकरण बाहिर निकाल्नु परेन?
अनि
गरेको हो कि यदि दुर्गा प्रसाईले त्यो प्रमाणहरू फेला पारेर उसले सार्वजनिक गर्दै गर्दा यदि भोलिको दिनमा त्यो प्रमाण चाहिँ फेक भएको अवस्थामा दुर्गा प्रसाईलाई फाँसी हान्नुपर्छ यहीँ राखेर, र यदि त्यही कुरा चाहिँ फेरि तपाईँको त्यही कुरा चाहिँ प्रमाणित भएर त्यो कुरा हो भन्ने लाग्यो भने तपाईँ हामी जनता निस्केर चाहिँ फेरि जुन ठाउँमा धेरै भिडभाड छ त्यही ठाउँमा ल्याएर दोषीलाई त्यहाँ ल्याएर फाँसी दिनैपर्छ,
तर नेपालमा तपाईँले भनेअनुसार नेपालमा न्यायालय छ नि त, न्यायालयको कामै भएन नि त।
बुझ्नुभयो? तर सुन्नु, दुर्गा प्रसाईले
फेरि यत्तिकै स्पष्टीकरण मात्र बाहिर बाहिर पत्रकार सम्मेलन गरेर दिने हो भने त न्यायालयले छानबिन गर्छ। न्यायालयले यदि
छानबिन के गर्छ? न्यायालयले के गर्छ, के विषयमा गर्छ?
गरिराखेको छ अहिले पनि।
जब 61 सालदेखि के भन्छ 59 सालदेखि अहिलेसम्म पनि तपाईँको छानबिन गर्न नसकेको न्यायालयले बालेनले गरेका हरकतहरू, हर्क सम्पाङले गरेका हरकतहरू, भनौँ दुर्गा प्रसाईले गरेका हरकतहरू 24 घन्टामा उसले सिफारिस दिन्छ, यो नगर त्यो नगर भनेर। 59 सालदेखि पेन्डिङ भएको कार्यलाई होइन त्यसलाई गर्न सकेको छैन। के न्यायालय छ? हामीले न्याय कहाँ पाइन्छ भनेर कसरी विश्वास गर्ने हामीले? अहिले त्यो आधार केही पनि छैन। यदि हामीले त्यो कानुनलाई मान्नुपर्छ, कानुन छ है हाम्रो देशमा भनेर हामी लाग्नुपर्छ, हाम्रो पछाडि न्यायालय छ भनेर हामी विश्वास गर्नुपर्छ भनेदेखि यो केसमा जसरी दुर्गा प्रसाईले प्रमाण अगाडि ल्याएका छन् होइन, त्यो केसमा चाहिँ स्पष्ट छानबिन गरेर चाँडोभन्दा चाँडो चाहिँ त्यसको चाहिँ पर्दाफास गरिनुपर्छ भन्ने मेरो माग।
दुर्गा प्रसाईलाई चाँडोभन्दा चाँडो रिहाई गर्नुपर्छ।
दुर्गा प्रसाईलाई भित्र राखेर हुँदैन क्या, बुझ्नु भएन?
ए
भित्र राखेर हुँदैन, बाहिर राखेर अगाडि स्पष्ट अगाडि बसेर होइन, अगाडि बसेर न्यायालयको अगाडि बसेर चाहिँ तपाईँको स्पष्ट छानबिन गरेर दोषी चाहिँ पत्ता लगाउन। यदि प्रमाण फेक भएको अवस्थामा दुर्गा प्रसाईलाई यही नै हातले झुन्ड्याउँछ। यदि प्रमाण चाहिँ फेला परेको, यदि केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ त्यो त्यहाँनिर लगानी गर्नु नै भएको आफ्नो प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा गर्नुभएको छ भने त्यो प्रुफ हुने बित्तिकै फेरि दुर्गा प्रसाईलाई यही हातले सलाम हान्छ फेरि, बुझ्नुभयो नि?
ए
दोषीलाई मैले कसैको साथ सपोर्ट लिएको होइन, दोषीलाई कारबाही हुनैपर्छ, दोषीलाई दोषी भन्नै पर्छ, भनिनै पर्छ होइन, र निर्दोषलाई दोषी हो भनेर चाहिँ सजाय दिनु चाहिँ त्यो चाहिँ अलिकति गलत जस्तो लाग्छ क्या मलाई।
देशमा अन्याय अत्याचार भ्रष्टाचार गर्ने मानिसहरूको पर्दाफास चाहिँ गर्नै पर्छ भन्नुहुन्छ।
हो, जस्तो हिजोका दिनमा रवि लामिछानेको कुरा निकालौँ थोरै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ ल यसले भ्रष्टाचार गर्यो है भन्दै गर्दाखेरि उसलाई पार्टी निष्कासन गर्यो हो कि नै, अहिले नाम नल्याउँ होइन। तपाईँको हिजोका दिनमा बीपी कोइरालाले नेपाली काङ्ग्रेसमा तपाईँको यसले भ्रष्टाचार गर्यो है भन्दै थाहा पाउने बित्तिकै उसलाई अगाडि ल्याएर ठिङ्ग्याएर त्यो एउटा कारवाहीको दायरामा ल्याउँथे नि त उसले, होइन?
हजुर।
त्यो कुरा त हामीले छ नि त। त्यसै गरी तपाईँ हामी छेउमा भएका साथीहरूसँग र एउटै पार्टीभित्र भएका पार्टीका पदाधिकारीहरूबाट भ्रष्टाचार भएको छ कि, कर्मचारीबाट भ्रष्टाचार भएको छ कि होइन, या तपाईँको नातावाद कृपावाद नहेरौँ न होइन, त्यो नहेरौँ न, भ्रष्टाचारीलाई भ्रष्टाचारी हो भनेर चाहिँ अगाडि ल्याएर ठिङ्ग्याएर देखाउँ क्या।
छोडेन भने के हुन्छ दुर्गा प्रसाईलाई 24 दिनपछि?
यदि दुर्गा प्रसाईलाई नछोडेको अवस्थामा जुन अस्ति 7 गते देखियो कोटेश्वरमा होइन, केही भएको छैन, चाहिएन मान्छे।
आन्दोलन त तुइयो, आन्दोलन त तुइयो, मान्छे थिएन 1-200 जना भन्दा।
सहकारी सहकारी ठगीको कुरामा चाहिँ दुर्गा प्रसाईले आवाज उठाइरहँदाखेरि हिजोका दिनमा दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई भनियो, तर तिनै सहकारी पीडितहरू अहिले दुर्गा प्रसाईलाई साथ सपोर्ट दिनुपर्छ पर्दैन तिनीहरूले, होइन? दुर्गा प्रसाईको एउटा उसले सहकारीको विषयमा कुरा निकालिरहँदाखेरि होइन, त्यो सहकारी पीडितले गएर माइती घरमा एकलौटी रूपमा आन्दोलन गर्ने हो र? होइन नि त, साथ सपोर्ट त दिनु पर्यो नि त राम्रो मान्छेलाई।
ठिक छ, न्यायालयले
तर यदि भोलिको दिनमा दुर्गा प्रसाई चाहिँ जबसम्म छोडिँदैनन् नि, दुर्गा प्रसाई रवि लामिछाने स्पष्ट छानबिन सुरुमा होस्, न्यायालयबाट स्पष्ट छानबिन सुरुमा होस्, त्यसपछि त्यसको निष्कर्ष निकालियोस्, जनताले थाहा पाइयोस्, त्यस पछाडि रवि लामिछाने दुर्गा प्रसाई निकालिएन भने अब
जनताले हेर्नेछ।
त्यस पछाडि जनताको हातमा छ।
ठिक छ, न्यायालयले तपाईँको सुन्नु, न्यायालयले भिड हेर्दैन, सत्य तथ्य हेर्छ, सत्य असत्य सबै हेर्छ होइन, त्यो अनुसन्धान गर्छ, बुझ्छ, त्यसपछि न्याय पाउनेले पाइहाल्छ।
84 नजिकै छ, धेरै टाढा छैन।
के हुन्छ कसो हुन्छ आगामी दिनमा तपाईँसँग फेरि कुराकानी गरौँला। अहिलेको लागि तपाईँको अमूल्य समय र अमूल्य तर्क विचारहरूको लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।